OSR Digital, entertaining the nation.
Co-sponsored by
KFC. Himstar for a complete home.
चन्दन र गुलाबको सुगन्ध एक साथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Movie partner
तिम्रो बाबुआमा जस्तो हो, मेरो आमा पनि त्यस्तै हो।
त्यहाँ के भयो? हजुर के भएको छैन बुवा?
को हो आमा त्यो?
बर्तुनबाट बोक्सी भनेर लखटेका रे।
साँच्चीकैको बोक्सी हो र त्यो?
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by
Media Sense.
अब पनि राम र कमलामाथि नराम्रो व्यवहार गर्यो भने तिमी यो गाउँमा बस्ने सपना मात्र हुन्छ।
मुना भाउजू कहाँ लुकेकी छे? निकाल्नुस्, आज त्यसलाई नमारी छोड्दैनौ।
अबको 1-2 महिनापछि म खुद आफै मुनालाई यो घर र मेरो जिन्दगीबाट पन्छाइदिन्छु।
मलाई गाउँलेले जहाँ भेट्यो त्यही मार्छन्। मेरो लागि यहाँ बस्नु खतरा छ।
मुना आफैमा त्यस्ती मान्छे होइन। कतै मुना अरू कोहीबाट परिचालित त भएकी छैन।
म माइती गएको बेलामा गाउँलेलाई उचालेर राखिदिँदैछे। मेरो गाउँलेले मलाई झन्डै मारेर। रामको
टाउको मुना भाउजूले नभएर कमलाले फुटाएकी हो। कमलाले रामको टाउको फुटाउँदा मुना भाउजू पिँढीमा बस्नुभएको थियो। यो सब मेरै आँखाले देखेको।
मलाई कोहीसँग बस्नु नै छैन, मलाई कोहीसँग छुट्टिनु पनि छैन। मेरो माग यति हो, मलाई तत्काल डिभोर्स चाहियो।
मैले कमलाको लागि बासको व्यवस्था गरिसकेको छु। ऊ त्यहाँ हेर्नुहोस् त। म कमलासँग नभएर मुनासँग बस्छु।
दुखिसके आँखा पनि तिमीलाई सम्झिरोई, नरौ नरौ म छु भन्ने छैनन् मेरो कोही।
राम, भर्खर उठ्नु भएको? आउनुहोस् चिया खानलाई।
होस्, अहिले मुनाले थाहा पाइ भने नराम्रो मान्ली फेरि। मुनासँग बसेर कमलाकोमा के चिया खान हिँड्नु?
आउनुहोस् न दाई, आउनुहोस्, के हुन्छ त? आखिर तपाईँको लागि मुना भाउजू र कमला भाउजू दुवैजना श्रीमती हुन् क्यार। दुवैको अधिकार बराबरी लाग्छ। त्यता चिया पाकेको छैन होला, यतै आउनुहोस्। तपाईँ चिया नखाई फ्रेस नै हुनुहुन्न।
त्यो त हो, अहिले त्यसरी आइ नहालौँ होला, पछि कुनै दिन आउला।
आउनुहोस् न आउनुहोस्, मैले कति मिठो चिया बनाएकी छु। मैले कति मिठो चिया बनाउँछु भनेर त्यो त तपाईँलाई थाहा नै होला।
त्यो त हो। ल ल, म आइहालेँ।
लागेको। खुब त्यसले पकाएको चिया मिठो लाग्ने होइन त? त्यस्तै मिठो लाग्छ भने आजबाट उतै गएर बस्दा हुन्छ, मेरो घरमा नबस्नु।
त्यस्तो होइन, बस्न त म तिमीसँग बसिहाल्छु नि, कहाँ त्यहाँ छाप्रोमा जानु? मैले तिमीलाई रोजिसकेँ त।
रोजेको भए आजबाट त्यो अलक्षिणी आइमेको छाप्रोमा आँखा लगाउने होइन, नत्र राम्रो हुन्न।
राम दाई तेरो मात्र श्रीमान हो र कमला भाउजूको पनि श्रीमान हो। तेरो भन्दा बढी कमला भाउजूको अधिकार लाग्छ। यहाँ आउन तैँले रोक्न पाउँदिनस्।
के भनिस् रे? भतुवा लाग्न बसे कि भतुवाई? त बढी नबोल, मेरो घरमा मेरो नियम लाग्छ। आजबाट यो घरमा बस्ने कोही त्यहाँ गयो भने त्यो मान्छे मेरो घरमा आउन पाउँदैन। यसलाई सम्झाउनुहोस् है, नत्र राम्रो हुन्न।
त्यही त, तँ चुप लागेर बस है सुशीला, यहाँ मुना भाउजूलाई थर्काउने होइन, नत्र नराम्रो होला। पाउने सबै दिएर छुट्याएर राखिदिएछु त, अब के चाहियो? चुप लाएर खाएर बस्नु नि। म चिया खान आउँदिनँ भन्दा भन्दै किन बोलाएका? बोल्ने बहाना नपाएर चिया खान बोलाउँदो रहेछन्। सक्छौ भने आजबाट तिमीहरू दुईवटी नबोल्दै राम्रो। अब मुनाले यहाँ जे भन्छन् त्यही हुन्छ। जबरजस्ती चिया खान बोलाउँदा रहेछन्। मैले त जान्न भनेकै थिएँ नि बुढी, जबरजस्ती गरे।
अब आजबाट त्यहाँ नजानुहोस् है। ओइ अलक्षिणी, मेरो बुढोको कुरा त सुनिस् होला नि, अबदेखि बोलाउने होइन। मेरो बुढालाई म आफै मिठो चिया बनाएर खुवाउँछु। हिँड्नुहोस्, चिया खान जाउँ।
अचम्मै भयो भाइ, अचम्मै भयो। कमला त्यागेर रामेले मुना रोज्यो। हे भगवान, मलाई तिमीले यही दिन देख्नलाई बचाइराखेका रहेछौ। देखे, अब उठाऊ। टाँसिन पनि रामे मुनासँग लिसो टाँसे जस्तो टाँस्यो। अब हाम्रो के लाग्छ?
के लाग्नु, दशा लाग्छ नि। मुनासँग डिभोर्स गराउँछौँ भनेर ठुल्ठुला कुरा गरेर दुर्गासँग पैसा लिएर खाइयो। यता रामे मुना रोजेर बस्यो। अब 2-4 दिनपछि रामेले मुनालाई पहिलाको जस्तै बाँच्न नसक्ने बनाउँछ। त्यसपछि त र म फाल्तु हुन्छौँ। अन्तिममा त्यो छाप्रोमा तेरो र मेरो बास हुने पक्का छ दिदी।
यो कुनै पनि हालतमा हुन सक्दैन। हामीले रामे र मुनालाई एक हुनै दिनुहुन्न। त्यही पनि मुनाको पेटमा 3-4 महिनाको अरूकै बच्चा छ, रामेले स्वीकार्दैन। यो कुरामा चिन्तै मान्नु पर्दैन।
खोइ, मलाई त शङ्का लागेको छ, मुनाको पेटमा भएको बच्चा रामेकै हो कि के थाहा? रामे र मुनाले हो भनेपछि सकिहाल्यो नि, अरू बोल्न मिल्दैन। अब रामे र मुनालाई छुटाउन सकिँदैन, हामीलाई दुर्गा आमाले मार्छिन्।
केही हुँदैन, चिन्ता नगर बहिनी, सबै मिल्छ। रामे र मुनाको डिभोर्स गराउन कमला घाँडो भएकी थिए। रामेले पन्छायो, आनन्दै भयो। अब रामेलाई फकाएर मुनालाई प्रयोग गर्न सक्यौँ भने यो अवसर हाम्रो लागि सुवर्ण अवसर बन्न सक्छ। एक पटक सोच त, मुना र रामेको डिभोर्स गराउन सक्यौँ भने त्यो घर हाम्रो हुन्छ। अनि हामी दुईवटी नै मालिकनी, रामे र कमला नोकर। कति मजा आउला।
खै हुन त हो, तर मलाई चाहिँ अब डिभोर्स गराउन सकिएला जस्तो लाग्दैन। त्यही डिभोर्स दिन पर्दैन भनेर रामे मुनाको पछि लागेको हुनुपर्छ। मलाई त लाग्छ रामे मुनासँग बसेर गलत बाटो रोज्यो।
हो, रामले गलत बाटो रोज्यो।
रामको मुनासँग बस्ने निर्णय नै गलत हो। काका, तपाईँले रामलाई सम्झाउनु भएन? अर्काको पेट बोकेकी श्रीमती च्यापेर देवी जस्ती श्रीमतीलाई घरबाट निकालेर अन्याय गरे।
हो बाबै, त्यसले अन्याय गरेकै हो। अघिल्लो रात 2 घन्टा मसँगै राखेर सम्झाउँदा मसँग कमला बस्ने हो, मुनालाई छाप्रोमा राख्ने हो भन्दै थियो। रातारात परिवर्तन भयो। छोराले गलत बाटो रोज्यो। कमलालाई रुवाएर छाप्रोमा राखेर मुनासँग खुसीले बसेको छ। त्यसलाई कमला बुहारीको आँसुले कहिले बाटो दिँदैन।
राम भाइ ठिक मान्छे जस्तो लाग्थ्यो, तर पापी पो रहेछन्। अब हामी त गाउँले, यो विषयमा धेरै बोल्न पनि मिलेन, हाम्रो मुख बन्द गराइदिइहाले। अब के गर्ने होला त काका? कमलाको पो बिजोग हुने भयो।
त्यही त रमेश, कमला बुहारीको बिजोग हुने भयो। अब 1-2 दिनपछि खान पनि पाउँदैन, लगेर छाप्रोमा राखिदियो। छुट्याएर राखेदेखि हेरेकै छैन। राम्रै गर्ला भनेर हुन्छ, छुट्याएर राखिदियो भनिहाले। छोरो परिवर्तन भयो। अब हामीले भनेको कुरा त सुन्दै सुन्दैन। बरु त त्यसको मन मिल्ने साथी होस् क्या र, एकपल्ट सम्झाइदिएन, तैपनि तैँले भने मानि पो हाल्छ कि।
खै काका, तपाईँले सम्झाउँदा त मानेनन् भनेपछि मैले सम्झाउँदा के मान्लान् र? त्यही पनि एकपल्ट मेरो घरमा पठाइदिनु, म सम्झाउने कोसिस गरौँला।
हुन्छ, त्यति काम गरिदिए। तँलाई कमलाको ठुलो धर्म लाग्छ। अहिले म गएँ है त।
हस् काका।
ल, दुईटी नै गाग्री बोकेर हिँडेको छौ त, पानी लिन जान लागेका?
होइन होइन, गोरु चराउन जान लागेका, देख्नु भएन? तपाईँसँग त बोल्न पनि मन छैन।
बोल्न मात्रै होइन, तपाईँको त अनुहार पनि हेर्न मन छैन। बिचरा कमला भाउजूलाई घरबाट निकाल्नु भयो होइन? कमला भाउजूको के गल्ती थियो र घरबाट निकाल्नु भयो? पाप लाग्छ तपाईँलाई त।
लागोस्, त्यस्तासँग कसरी जिन्दगी कटाउनु? मलाई पछाडिबाट हानेर झन्डै मारेकी थिए। आफ्नै श्रीमानलाई हानेर मार्न खोज्ने श्रीमतीसँग कोही बस्छ त? तिमीहरू अहिले बच्चै छौ, यस्ता कुराहरू बुझ्दैनौ क्या।
बुझेका छौँ, कमला भाउजू अलि बुढी हुनुभयो, नराम्री लाग्न थाल्यो, मुना राम्री लाग्न थाल्यो, अनि मुना रोजेको भने भइगयो नि, किन हानेको भनेर बहाना बनाउनु पर्यो?
त्यही त, राम्रीको पछि लाग्दा पछि दुःख पाउनु होला, विचार गर्नुहोस्। मुनाको अनुहार मात्रै राम्रो हो, बेहोरा कुकुरको जति पनि छैन। त्यसको मनमा दया माया भन्ने चिजै छैन। कुन दिन तपाईँलाई पनि त्यो घरबाट निकाल्छे अनि रुँदै रुँदै कमला भाउजू भएको ठाउँमा जाने दिन आउला।
मुनाले त्यस्तो गर्नै सक्दिन। मुना मेरो लागि प्यारी छे। मुनाले मलाई कम्ता माया गर्छे, त्यो त मलाई मात्र थाहा छ। मुनाको अगाडि कमलालाई दाँच्नै मिल्दैन।
ठिक ठिक ठिक, कहाँ दाज्न मिल्छ त? कमला भाउजू इमान्दारी सोझी घर गरी खाने खालकी हुनुहुन्छ, मुना घरमा श्रीमान हुँदाहुँदै अर्काको पेट बोकेर बस्ने खालकी छे, अनि दाज्न त मिल्दै मिल्दैन नि। जाउँ रमिला हिँड, यी दाइसँग कुरा गर्नु नै बेकार छ।
के हो त बुहारी, छोरो गाउँकै बुद्धिमानी जन्मियो भनेर छाती फुलाउँदै हिँड्थे, आज त्यो पनि छोरी जस्तै गलत नियतको भएर निस्क्यो। छोरो यस्तो होला भन्ने मैले कल्पनासम्म गरेको थिइनँ।
मैले के बिगारेकी थिएँ र बुवा? रामले मलाई यति ठुलो सजाय दिँदै हुनुहुन्छ। म राम बिना एक्लो हुन्छु, कसरी यत्रो जिन्दगी बिताउनु? राम बिना कमलाको के अर्थ रहन्छ र, होइन त बुवा?
नरुनुस् न भाउजू, बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ। दाइलाई हामी मिलेर परिवर्तन गर्नुपर्छ। राम दाई गलत मान्छे होइन। राम दाई पनि तपाईँ बिना बाँच्न सक्नुहुन्न। सायद यति बेला दाई अप्ठ्यारोमा परेर त्यस्तो निर्णय गरेको हुनुपर्छ। हामीले बुझ्नुपर्छ भाउजू।
खै के बुझ्नु र नानी, हिजोसम्म राम शरीर हो भने कमला सास हो, कमला बिना राम बाँच्दैन भन्ने मान्छेले एकाएक यस्तो निर्णय गर्नुभयो। सायद म मुनाभन्दा नराम्री भएर होला रामको मन बिस्तारै मुनातिर मोडिएको। यो पल्ट राम साँच्चै नै परिवर्तन हुनुभएको छ। सायद राम अब मेरो जिन्दगीमा फर्केर आउनुहुन्न होला।
मलाई पनि त्यस्तै लाग्छ बुहारी, अब त्यसको मन तिमीपट्टि फर्केला जस्तो लाग्दैन। मुनाले एक कोराइसके, कुलङ्गारै भएर निस्क्यो। मुना बिना बाँच्न सक्दिनँ, कमला केही होइन भन्छ। तिमीले त्यत्रो सङ्घर्ष गरेर घरलाई स्वर्ग बनायौ, मुनालाई रामसँग बिहे गराइदिने तिम्रो निर्णय आज तिम्रै लागि घातक साबित हुँदैछ।
दुःख पाएकी छे, समाजको अपहेलना सहेकी छे, अनेक ठक्कर खाएर परिपक्व भएकी भन्ने सोचाइ आयो। त्यसैले मुनालाई नै बिहे गर्न लगाए। मुनालाई बिहे गराउँदा यस्तो दिन आउला भनेर मैले सोचेकी पनि थिइनँ। यही दिन देख्नलाई बाँचेकी रहेछु। राम मेरो साथमा नभएपछि म बाँचेर के काम र बुवा?
आ हुन्दिनुहोस् भाउजू, दाई साँच्चै नै परिवर्तन हुनुभएको रहेछ भने पनि के नै लाग्छ र? राम दाई तपाईँ बिना बाँच्न सक्नुहुन्छ भने तपाईँ पनि दाई बिना बाँचेर देखाउनुपर्छ। श्रीमानले छाडेका हरेक नारीहरू मरेका छन् र बाँचेर देखाएका छन् त। तपाईँ पनि बाँचेर देखाउनुपर्छ, तिनीहरूको अगाडि प्रगति गरेर देखाउनुपर्छ।
बुवा, तपाईँ त्यो अलि छिनीकोमा किन जानुभएको? त्यहाँ जानेलाई यो घरमा बास मिल्दैन भन्ने थाहा होला नि। छोराले के भन्नुभएको थियो याद होला नि? अब त्यता जाने हो भने त्यही बस्दा हुन्छ। म तपाईँको सामान पनि निकालेर त्यही ल्याइदिउँला। यो घरमा बस्न मन छ भने खुरुक्क आउनुहोस्, नत्र तपाईँको यो घरमा भएको सामान निकालेर फालिदिनु नपरोस्।
म गएँ है बुहारी, आफ्नो ख्याल गर।
Himstar for a complete home.
KFC International Burger Fest. Enjoy the world of cravings.
चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
राम भाइ, एकछिन यता आऊ त। मैले तिमीलाई मुनाको निगरानी गर भनेको हो, मुनाको पछि लागेर कमलालाई घरबाट निकाल्देऊ भनेको होइन। तिमी किन गलत बाटो रोज्दैछौ भाइ?
तपाईँलाई गलत बाटो लाग्यो, तर मेरो लागि मैले रोजेको बाटो एकदम सही छ दाइ। म मुनाको पछाडि लागेकै हो। अब मलाई कमला चाहिँदैन, मुना भए पुग्छ।
तिमीलाई आफू के गर्दैछु भनी याद त छ? यस्तो गलत काम नगर भाइ, तिमीलाई कमलाको आँसुले सराप छ।
सरापे सरापोस्, केही फरक पर्दैन। कमलाको आँसु चाहिँ आँसु, अनि मुना र मेरो आँसु चाहिँ के पानी हो? कमलाले म माथि ज्यान मार्ने उद्देश्यले आक्रमण गरिदाइ, के म त्यो सहेर बस्नु? श्रीमान मार्न खोज्ने श्रीमतीसँग कसरी जिन्दगी कटाउन सकिन्छ? कमला भन्दा मुना धेरै ठिक छ। हो, त्यही भएर मैले मुनालाई रोजेको हुँ।
कमलामा के को कमी छ र तिमीले कमलालाई छोडेर मुनालाई रोज्यौ?
हरेक कुराको कमी छ। मेरी मुना सुन हो भने त्यो कमला लसुन हो। हेर्नुहोस् त मुना कति राम्री छ। मुनाको अगाडि त्यो कमलालाई राख्न पनि सुहाउँदैन। मुना भने कि मुना हो। कसैले सुनलाई छोडेर लसुनलाई रोज्छ त दाइ? तपाईँले बिहे गर्नु भएको छैन, त्यही भएर यस्तो कुरामा तपाईँलाई ज्ञान छैन। 3-4 वर्षको अन्तरालमा बिहे गर्नुहोस्, अनि जेठी प्यारी हुन्छ कि कान्छी प्यारी हुन्छ त्यसपछि थाहा पाउनुहुन्छ।
ए भाइ, तिमी के कुरा गर्दैछौ? किन यस्तो हावा कुरा गर्छौ? कमला भनेको त्यो घरको देवी हो, मुना त्यो घरको राक्षसनी हो। देवीलाई लत्याएर किन राक्षसनीसँग बस्न खोज्दैछौ? त्यही पनि मुनाको पेटमा अरू कसैको बच्चा छ।
कसले भने अरू कसैको छ? कसले भन्यो? मुनाको पेटमा भएको बच्चा मेरो आफ्नै हो।
मुनाले अरूकै हो भनेर स्वीकारिसकेकी छ। मुनाको पेटमा भएको बच्चा तिम्रै हो भन्ने तिमीसँग कुनै प्रष्ट आधार छ त?
उसो भए तपाईँ तपाईँकै बाउको छोरा हो भन्ने तपाईँसँग कुनै प्रष्ट आधार छ त? छ भने देखाउनुहोस्। छैन नि। हो, त्यही भएर मुना मेरी श्रीमती हो, मेरी श्रीमतीको पेटमा मेरै बच्चा छ।
अनि मुनाले भनेको कुरा के हो? झुटो हो त?
झुटो हो। त्यसले कमला मसँग भएको रिसले गर्दाखेरि त्यस्तो भनेकी हो। अब 2-4 दिनमा मुनाले पनि मेरो पेटमा भएको बच्चा रामकै हो भनेर भन्छ। त्यसपछि हामी दुईजनाले नै त्यो बच्चा हाम्रै हो भनेपछि अरूले होइन भनेर हुन्छ त? यहाँ अब अरू कोही बोल्न मिल्यो? मिलेन नि। हो, त्यही भएर तपाईँ पनि चुप्प लागेर बस्नुहोस्, धेरै नबोल्नुहोस्, नत्र नराम्रो होला फेरि। विचार गर्नुहोस्।
बौलायो रामे बौलायो, रामे नमज्जाले बौलायो, ठिक्कै यसका बुद्धि।
मुना, अचम्मै भयो त, रामे एक्कासी परिवर्तन भयो। 5 वर्षसँगै बसेर त्यस्तो माया गर्ने श्रीमतीलाई छोडेर अर्काको पेट बोकेकी श्रीमतीलाई साथ दियो। मैले त केही पनि बुझ्न सकिनँ। हामीलाई दशा लाग्या हो कि त्यो रामेलाई दशा लाग्या हो?
म पनि रामेको निर्णय देखेर छक्क परेकी छु दिदी। कमलाको तुलनामा मैले गरेको माया 5% पनि होइन। किन कमलालाई घरबाट निकालेर रामे मसँग बस्न चाह्यो?
त्यो तिम्रो मायामा लिप्त भयो। मलाई त लाग्छ तिमीले गाली गर्दा पनि त्यसले माया देख्छ। त्यसले तिमीलाई छोड्दैन। अब कसरी पो डिभोर्स गराउने होला?
त्यही त दिदी, मलाई पनि यही कुराको डर लागेको छ। मेरो पछि लागेको छ, अब त्यसलाई कसरी डिभोर्स गराउने होला? मलाई जसरी भए पनि रामेबाट मुक्ति पाउनु छ, त्योसँग बस्नु नै छैन। जोसँग बस्नै मन छैन त्यही टाँसो लागेर अप्ठ्यारो पर्यो।
डिभोर्स त जसरी पनि गर्नुपर्छ, नत्र बर्बाद हुन्छ। अब यसो गरौँ, त्यसलाई दबाब दिएर डिभोर्स गराउन सकिन्न। त्यसलाई तिमीले मायामा फसाउनुपर्छ। अझै नजिक भएर त्यसको मन र दिमागमा बस्नुपर्छ। त्यसपछि ठुलो घात गर्नुपर्छ। घात गरेपछि त्यसले आवेगमा आएर डिभोर्स दिन सक्छ। त्यसको लागि तिमीले कमलालाई अझै पेल्नुपर्छ।
पेल्न त हुन्थ्यो, सुशीला र बा अहिले मेरो लागि बाटोको काँडा बनेका छन्। कमलालाई केही भन्यो भने पहिले दुईजना उफ्रिन सुरु गर्छन्।
ती उफ्रिएर केही हुँदैन, रामे उफ्रिनु भएन। रामेलाई आफ्नो पकडमा पारेर ज्यादती गर्नु, देख्यो कि झगडा गर्न सुरु गर्नु, मौका मिल्दा हातपात पनि गर्नु। त्यसपछि बाँकी खेल हामी दुईवटी मिलेर खेल्छौँ। अब यसो गर, आज रामेलाई कमलासँग डिभोर्स माग्नु भन्नु, नत्र म तँसँग बस्न सक्दिनँ भनेर घुर्क्याउनु। त्यसले के भन्दो रहेछ?
हुन्छ दिदी, म त्यही गर्छु। मलाई जति सक्दो छिटो यो गाउँ छोड्नु छ।
ल तिमी रामेलाई पट्याउनतिर लाग, हामी गाउँलेलाई पट्याउनतिर लाग्छौँ। जाउँ हिँड। ल मुना, अब यो एक गिलास दुध लगेर रामेलाई खुवाउनु। यो दुध खुवाएको नाटक गरेर नजिक हुनु। कतै यही एक गिलास दुधको प्रभावले गर्दाखेरि रामेले फ्याट्ट डिभोर्स कागजमा हस्ताक्षर गरिदिई पो हाल्छ कि? त्यति गरिदियो भने त हाम्रो काम पार लाग्यो त।
काम गर्छ दिदी, काम गर्छ। यो एक गिलास दुधले कि त मुनाको डिभोर्स गराउँछ कि त कमलाको डिभोर्स प्रक्रिया अगाडि बढ्छ। ढुक्क हो। मान्छेको आँखामा छारो हाल्नलाई हाम्री मुना अरूभन्दा माहिर छे। रामेलाई गाली गर्दा त पट्याउन सक्ने हाम्री बुहारीले माया गरेको नाटक गरेपछि काम नगर्ने त कुरै छैन नि।
त्यही त, त्यसै पनि त्यो रामे मेरो पछि लागेको छ। अब लगेर एक गिलास दुध खुवाएर माया गरेको नाटक गर्छु, सके भने डिभोर्स गराउनतिर लाग्छु।
सकिन भने कमलालाई डिभोर्स गर भनेर दबाब दिन्छु। त्यसपछि के गर्दो रहेछ हेरौँला। बुढो, ए बुढो, उठ्नुहोस्। मैले तपाईँको लागि एक ग्लास दुध लिएर आएकी छु, खाएर सुत्नुहोस्।
के हो मुना, कहिल्यै दुध बोकेर नआउने मान्छे एक्कासी दुध बोकेर आएकी छौ त? के मैले जस्तै तिमीले पनि मलाई माया गर्न लाग्यौ?
हो नि बुढो, मलाई पनि तपाईँको फेरि माया लाग्न लाग्यो। कमलालाई छोडेर मलाई रोज्नुभयो, कम्ता खुसी लागेको छ। मेरो लागि योभन्दा ठुलो खुसी के नै हुन सक्छ र? तर के गर्नु, मेरो पेटमा अर्कैको बच्चा छ, एक दिन छुट्नु परिहाल्छ। बरु बेलैमा छुट्न पाए सजिलो हुन्थ्यो, पछि धेरै माया भएपछि छुट्न गाह्रो पर्छ।
मैले चाहेकै त्यही हो, मुनाले रामलाई धेरै माया गरोस् अनि छुट्न पनि नसकोस्। त्यसपछि बाँकी जिन्दगी मुना र राम हाँसी खुसीका साथ बिताउन पाउन्। मेरो अन्तिम सास तिम्रै काखमा जाओस्, मेरो इच्छा नै त्यही हो।
त्यो त पुरा नहोला बुढो, मेरो पेटमा अरूकै बच्चा छ, त्यो तपाईँले स्वीकार्नुहुन्न, समाजले पनि स्वीकार्दैन।
म स्वीकार्छु अनि समाजले पनि स्वीकार्छ। तिमी ढुक्क हुनु, मात्र तिमीले मेरो पेटमा भएको बच्चा रामको हो भनेर भन्नु पर्यो। त्यसपछि बाँकी कुरा सबै म मिलाउला, तिमी चिन्ता नगर।
अनि कमला छे त, कमलालाई के गर्नुहुन्छ? साँच्चै मेरो पेटमा भएको बच्चालाई स्वीकार्ने हो र मसँगै बस्ने हो भने तपाईँले कमलासँग डिभोर्स गर्नुपर्छ। के तपाईँ कमलासँग डिभोर्स गर्न तयार हुनुहुन्छ त?
किन नहुनु, मैले खोजेकै यही हो। कमलालाई जिन्दगीबाट हटाएर रामको जिन्दगीमा मुनालाई मात्र राख्न पर्छ भन्ने सोचाइ मेरो पहिलादेखि नै थियो।
उसो भए भोलि नै गएर कमलासँग डिभोर्स माग्नुहोस्।
तिमी ढुक्क हुनु, अबको 3-4 दिनमा कमला रुँदै रुँदै एउटा हातमा डिभोर्स कागज बोकेर मलाई डिभोर्स दिनु पर्यो भनेर आउँछ। त्यसपछि म त्यसले ल्याएको कागजमा हस्ताक्षर गरेर पठाइदिन्छु। यति भएपछि पुगेन त? हो, अब यही खुसियालीमा तिमी यो दुध खाएर आनन्दले सुत, म चाहिँ बासँग साथी पल्लो कोठामा सुत्न जान्छु। ल।
नानी, ढिँडो मस्काउनुस् भनेको त डालो लिएर निस्किनु भएको छ, कता जान लाग्नुभयो?
ढिँडो पकाउनु पर्यो भनेको हेर्नुहोस् न भाउजू, पिठो नै रहेन रहेछ। रमेश दाईको घरमा गएर पिठो लिएर आउँ कि भनेर जानु लागेकी।
गाउँमा पिठो माग्न नजानुस् नानी, छुटिएर बसेको 2 दिन भएको छैन, रामले खाना नदिएर पिठो माग्न हिँडे रे भन्ने हुन्छ। रामको इज्जतमाथि दाग लाग्छ। बरु बुवासँग अलिकति मागेर लिएर आउनुहोस्, भोलिलाई केही व्यवस्था मिलाउला।
म त त्यो आँगनमा मरे पनि पाइला टेक्दिनँ है भाउजू। मलाई त्यो मुनाको अनुहारै हेर्न मन छैन। म त मरे पनि जान्न।
ठिक छ नानी, उसो भए म गएर लिएर आउँछु। बुवा घरमै हुनुहुन्छ, अघि भर्खरै आउँदै हुनुहुन्थ्यो। म गएर बुबासँग मागेर ल्याउँछु। खै डालो दिनुहोस् त।
देखि मेरो घरमा आँखा लगाउने होइन, त्यही छाप्रोमा मुन्टिने। मेरो आँगनमा पाइला टेकिस् भने तेरो खुट्टा भाँचिदिन्छु।
बुवा, बुवा, एकछिन बाहिर आउनुहोस् त।
घरमा पिठो सकिएछ मुना, गाउँमा पिठो माग्न जाँदा इज्जत जान्छ कि भनेर अलिकति पिठो माग्न आएकी थिएँ।
ठिकै छ त। म अरू कुरामा कडा भए पनि मान्छे भोके बसेको देख्न सक्दिनँ। मेरो कमजोरी भनेको यही हो, शत्रु भोको बस्दा समेत मेरो मन मान्दैन। खै डालो दिनुस् त, म अलिकति होइन एक डालो पिठो ल्याइदिन्छु।
धन्यवाद मुना।
लिनुस् दिदी, लिएर जानुस्। त अलि छिनी मगन्तीका सन्तान, मेरो आँगनमा पिठो माग्न आउने आँट कसरी गरिस्? आज त यो आँगनबाट जिउँदो फर्किनस् तँलाई त।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नु भयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुन्छ। अहिले कथामा राम पनि मुना जस्तै परिवर्तन भएको छ, कमलालाई घृणा गर्न लागेको छ। कमला मुनाको घरमा पिठो माग्न जाँदाखेरि मुनाले कमलालाई आक्रमण गरेकी छे र त्यही बेलामा बुबाले आएर पछाडिबाट हानेर मुनालाई लडाउनु भएको छ। अब के हुन्छ, के राम मौन बस्ला त? त्यो हेर्नको लागि हजुरहरूले अझै एक हप्ता कुर्नुपर्ने हुन्छ। हस्त।